सो नमस्ते नमस्ते, जय नेपाल। सो आज फेरि पनि सदा जस्तै नयाँ ब्लग लिएर चाहिँ म चाहिँ उपस्थित भइसकेको छु। ब्लग चाहिँ सुरु हुँदैछ मेरो आज साइकलदेखि, अन the way बाटोदेखि नै हुँदैछ। सो आज अनि के छ खबर तपाईँहरूको? म चाहिँ एकदमै फिट एन्ड फाइन, एकदमै ठिकै छु भनौँ है, सन्चै छु अहिलेसम्म, राम्रै छ। तपाईँहरूको माया र भगवान्को ब्लेसिङले गर्दाखेरि अहिलेसम्म एकदमै ठिकै छु भनौँ न, एकदमै ठिक छ। अनि आज हेरौँ के कसो हुन्छ, कता कता के के कसो कसो गरिन्छ, तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अनि त्यही नै हो, साथ सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला भन्न चाहन्छु। अनि त्यही नै हो, अब म चाहिँ निस्केँ, के कसो हुन्छ भिडियोमै भेटौँ है त। धन्यवाद। सो म चाहिँ फाइनली आइपुगेँ मार्केटमा भनौँ न, सपिङ गर्नलाई म चाहिँ आएको छु। अब अस्ति त पाएको थिएन, अब आज चाहिँ हेरौँ पाउँछ पाउँदैन। भित्र जान्छु, आउँछ नयाँ आइटमहरू आउँछ भन्दै थियो, अब हेरौँ है त। म चाहिँ फेरि पनि भित्र छिरिरहेको छु। जुत्ताको सेक्सन चाहिँ माथि छ नि त, अनि म चाहिँ सिधै माथि नै जानुपर्ने हुन्छ। हेरौँ, अब अस्ति त थिएन, अहिले आयो कि बा नयाँ। खोइ आज पनि त्यति धेरै चाहिँ देखिरहेको छुइनँ मैले, छैन जस्तो छ। आउने कुरा चाहिँ गर्थ्यो, खै आज नि उस्तै नै रहेछ। दोस्रो हप्ता पो भन्छ त अझै पनि। अनि मैले चाहिँ उठाइदिएँ एउटा। अनि अब चाहिँ त्यस जुत्ताहरू छ तर लास्टै धेरै छ क्या यिनीहरूको दामहरू चाहिँ। फेरि म चाहिँ काम गर्दाखेरि लाउने जुत्ता चाहिएको नि त, त्यही भएर म चाहिँ अब निस्केँ, यो एउटा निकाल्थेँ, अब निस्केँ यहाँबाट। म चाहिँ अहिले लेडिज सेक्सनतिर घुमिरहेको छु अहिले चाहिँ, तर मलाई लाज लाग्छ क्या लेडिज सेक्सनमा घुम्नै लाज लाग्छ। अब झर्नुपर्ने हुन्छ म तल। भयो, अब निस्किनु पर्यो। अल्छी लाग्यो। अस्ति पनि आएको होइन, थिएन, पाएन। आज पनि आएको, आज पनि पाएन। तेरिका यार, बिहाको सेक्सनमा रहेछ यहाँ। सो म चाहिँ फाइनली निस्केँ बाहिर, एउटा चप्पल चाहिँ किनेँ, अरू पाएन नि त। अनि अब हेरौँ, म सायद कहाँ जाने क्या अब चाहिँ, हावा हावा कतिचोटि आइसकेँ होइन, पाएन। अब अन्त्य अन्त्य जग्गा जान्छु, के गर्नु त होइन, अब खोज्दा नि पाएन त। सो म चाहिँ निस्केँ त्यहाँबाट पनि, कहाँबाट भन्नुहुन्छ भने चाहिँ सपिङ मलबाट पनि निस्किसकेँ म चाहिँ। अनि त्यही नै हो, आज पनि भएन भनौँ न, सामान किनै भएन, थिएन नि त। अनि खोइ कहिले चाहिँ हाल्छ केटा त्यहाँनिर थाहा भएन, पछि आउने बाँकी छ भाइ भन्यो, के भन्नु। अनि चप्पल चाहिँ किनेर आएँ म। अनि सो त्यही नै हो, अब चाहिँ म सिधै रुममै जानुपर्ने हुन्छ, किनकि आज अलिकति मेरो काम पनि छ, काम भन्दा पनि लुगाहरू धुनु छ। सो त्यही नै हो, आज यस्तै यस्तै नै भयो भनौँ न। सो म तपाईँहरूलाई फेरि पनि भोलि, आज र भोलि चाहिँ मिलाएर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अब सो त्यही नै हो, माया गरिदिनु होला है त। अनि म चाहिँ अहिले यस्तो बिच जग्गामा छु भनौँ न, सिधै कोप्चादेखि छिर्छु म चाहिँ अगाडि। अनि रुम पुग्नुपर्ने हुन्छ, रुम पुगेर काम गर्नुपर्ने हुन्छ, आफ्नो काम पनि गर्नु पर्यो, गाह्रो छ हौ विदेशमा। सो त्यही नै हो, एकछिनपछि हेरौँ, अब यस्तो केही देखाउने जग्गाहरू पाएँ भने देखाउँछु, नत्र तपाईँहरूलाई एकैचोटि भोलि भेट्छु है त।
सो नमस्ते, म चाहिँ फेरि चाहिँ नेक्स्ट डे हो, अर्को दिन। अनि म चाहिँ त्यही हो, अहिले चाहिँ म मेन हाइवे छ मेरो पछाडि चाहिँ मेरो मेन हाइवे हो होइन। अनि म चाहिँ आइरहेको छु। अनि एकदमै म चाहिँ ठिकै छु भनौँ न। अनि भ्लग चाहिँ हिजो र आज चाहिँ एकदम जोडेर हाल्ने कोसिस गरिरहेको छु। म चाहिँ हाइवेमा छु आज, हुन त म अगाडि जान्छु होला, तपाईँहरूलाई पनि देखाउने छु। साइकल घुमाइ भइरहेको छ। तपाईँको साउदीमा चाहिँ अब के भन्छ, सु आयो भने र अरू केही त्यस्तो अब सर्ट एन्ड लङ आयो भने चाहिँ मस्जिदतिर ढोको हानिहाल्दा हुन्छ है। मस्जिदतिर गयो भने मस्जिदतिर हो क्या, टोयलेट बाथरुम पाइहाल्छ। सुरु सुरुमा मलाई पनि कस्तो गाह्रो भएको थियो, अब केही थाहा हुँदैन थियो नि त, कहाँ जाने होला के गर्ने होला अब यस्तो भन्ने हुन्थ्यो। अनि अहिले पछि थाहा भयो कि अहिले मस्जिदमा जानुभयो भने चाहिँ सबै पाउँछ क्या। अनि अब फेरि मैले पनि मस्जिद खोज्नुपर्ने हुन्छ, कि त मस्जिद कि त सपिङ मल, दुईटामा एउटा। सो म चाहिँ अहिले यहाँ आइपुगिरहेको छु होइन, यो पुलमा अस्ति म चढेको हो। अनि म चाहिँ जानुपर्ने हुन्छ अलिकति अगाडि जानुपर्ने हुन्छ। सो यहाँ छु अहिले चाहिँ म। अनि अहिले चाहिँ अति नै घाम भएको नै फिल भइरहेको छ क्या, घाम घाम जस्तो पनि भइरहेको छ। अब म अहिले लगभग 2:30 बजीतिर छु नि त, त्यही भएर पनि होला सायद घाम भएको मलाई। अनि म चाहिँ यो ब्रिजबाट होइन अगाडिबाट चाहिँ क्रस गरेर उता जानुपर्ने हुन्छ। सो त्यही नै हो, आज हेरौँ है त कसो के हुन्छ, मसँग रहनु होला है त। सो म चाहिँ भित्र छिरेँ होइन, मलाई तिर्खा पनि लाग्यो, अनि त्यही भएर जुस चाहिँ किनेँ। अब म निस्किनु पर्ने हुन्छ बाहिर। अब म निस्केँ है त, भित्र यस्तो रहेछ। सो अहिले म त छिरेको तामिमी, अब म निस्किनु पर्ने हुन्छ। निस्कि पनि सकेँ भनौँ न, निस्किसकेँ। अब म पल्लोपट्टि जाने प्लानिङ गरिरहेको छु यतापट्टि, हेरौँ के कसो छ, तपाईँहरूलाई भेट्छु है त एकछिनपछि। सो म चाहिँ यहाँ आइपुगेँ क्या, हेर्नु न कस्तो छ है हाम्रो विकास भन्छ क्या यसलाई। नाम मात्रै होइन काम पनि हो क्या यस्तो भनेको, विकासको काम भनेको यस्तो हुन्छ। सो म चाहिँ उताबाट आएको, घुम्दै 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 यता आएको। अनि मेरो साइकल चाहिँ यहाँ छ है, अहिले म चाहिँ यहाँ छु होइन। अनि यहाँ माथि हेर्नु कस्तो छ। सो त्यही अलिकति म मास्टरसम्म पुग्छु होइन, अनि त्यसपछि म फर्किन्छु। दामी छ है। सो अहिले म चाहिँ छु 91, चाहिँ दम्मामको 91 भन्ने जग्गामा छु म अहिले चाहिँ। अनि अगाडि अलिकति के देखेँ भने ब्याङ्क देखेँ क्या। फेरि ब्याङ्क देखेपछि मलाई चाहिँ जान मन लागिहाल्छ, पैसा हुँदैन नि त आफूसँग। अनि यसो हेर अरूले निकालेर हेऱ्यो, चिता बुझायो आयो। अनि सो त्यही नै हो। अब म एकछिन चाहिँ ब्याङ्क जान्छु, अनि त्यसपछि तपाईँहरूलाई भेट्छु है त। सो काम चाहिँ भएन, म निस्केँ। उसले चाहिँ मलाई भन्यो अनलाइन गर्नुपर्छ यताउता भन्यो। मैले चाहिँ म किन पनि आएको थिएँ भने चाहिँ कार्ड बनाउनु पर्ने थियो कि एउटा एटिएम बनाउनु पर्ने थियो। अनि सबैभन्दा राम्रो चाहिँ के छ भने अहिले यहाँनिर साउदीमा चाहिँ तपाईँले जुनै ब्याङ्कको पनि एटिएम सित्तैमा पाउँछ क्या। अनि किन पनि फेरि अब फेरि मसँग चाहिँ कार्डहरू चाहिँ थियो, अनि मैले चाहिँ किन बनाउनु खोजेको भन्दाखेरि कहिलेकाहीँ यसो सपिङ, अब अनलाइन सपिङ हान्दाखेरि चाहिँ डिस्काउन्ट दिइरहेको हुन्छ, डिस्काउन्ट चलिरहेको हुन्छ क्या कार्डहरूमा चाहिँ। त्यो ब्याङ्कको हर, अब ब्याङ्क हुन्छ नि त, हर ब्याङ्कको डिस्काउन्टहरू चलिरहेको हुन्छ, अलिकति भए पनि अलिकति फाइदा हुन्छ भन्ने तरिकाले चाहिँ म चाहिँ आएको थिएँ, तर भएन। उसले भन्यो अब पहिला अनलाइन गर भन्यो, सो त्यही नै हो, सायद म गर्छु होला त्यो कामहरू पनि। अनि म चाहिँ अहिले यहाँ छु। यो चाहिँ साउदीको दम्मामको 91 भन्ने जग्गामा छु म चाहिँ अहिले। सो अहिले चाहिँ म फर्किरहेको छु अनि सबै कामहरू भ्याएँ, यताउता अलिअलि सामानहरू पनि किनेँ। सो अब चाहिँ फर्किनु पर्ने हुन्छ रुममा। सो म चाहिँ मस्जिदमा छु। सो अहिले चाहिँ म फाइनली आइपुगेँ पुलमा। म चाहिँ नचलाइकन हिँडेको क्या, साइकललाई गराउँदै गराउँदै हिँडिरहेको छु। यता चाहिँ मेन हाइवे छ, टक्क हेर्नु न कस्तो दामी छ है, वाउ। म चाहिँ अघि उता पल्लो परदेखि तलसम्म गएको, तल पुगेर घुम्दै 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 आएको, यहाँ आइपुगिसकेको म चाहिँ। हेर्न सक्नुहुनेछ। लास्टै भोक पनि लाग्छ यार, साइकल पेल्दा जस्तो भोक लाग्छ क्या। तर मैले चिसो किनेको छु, अब खानुपर्ने हुन्छ पारी बसेर आरामले। अम्बो हेर्नु कस्तो दामी, वाउ वाउ वाउ, कस्तो दामी छ है। त्यो मेन हाइवे यो चाहिँ, मेन हाइवे यो चाहिँ बब्बाल छ नि, लास्टै बिजी छ नि त मेन हाइवे त। अनि यो यहाँ चाहिँ यो मैले यो मोबाइलको कभर पनि किनेँ क्या। यो चाहिँ मेरो पुरानो मोबाइलको हो होइन, यो पुरानो हो, नयाँ चाहिँ त्यो मोबाइलमा लगाइरहेको छु, राम्रै देखिँदो रहेछ यो हो। अनि यो चाहिँ अब यो चाहिँ चिया है फेरि, यो चाहिँ चिया हो तर आइस टी हो क्या यो चाहिँ। थकाइ लाग्यो नि त, त्यही भएर खान आँटिरहेको छु। लास्टै थकाइ लाग्छ क्या साइकल चलाउँदा पनि, आम्मामा। के होला है जिन्दगी। साथीभाइ आफन्त, मतलब साथीभाइको पनि साथ भनेको त्यहाँसम्म मात्रै हुँदो रहेछ क्या। अब अहिले हेर्नु न एक्लै भइरहेछ, उनीहरू कहाँ छन्, केटाहरू कहाँ छन्, के कसो छ, आफ्नै दुनियाँमा, म आफ्नै दुनियाँमा रमाइरहेको छु। तर जस अब केटाहरूलाई सबैलाई सम्झिरहेको छु है, तिमीहरूलाई पनि लास्ट सबैलाई सम्झिरहेको छु यार, तिमीहरूलाई यार मिस you यार। के गर्नु अब जिन्दगी यस्तै रहेछ। अब तिमीहरूले पनि त्यहाँ दुःख गरिरहेको छौ, मैले पनि यहाँ दुःख गरिरहेको छु, आफ्नै हुन्छ नि त, आफ्नै आफ्नै दुःख छ। जस मैले जस धेरै जग्गाहरू घुम्ने अवसरहरू पाइरहेको छु, घुमिरहेको पनि छु है, कति जग्गाहरू देखाइ पनि रहेको छु तपाईँहरूलाई। जस रमाइलो रहेछ क्या, रमाइलो रहेछ क्या जस दुनियाँ। अब हामी चाहिँ काम, अब कामको काम हुन्छ नि त, काममा जा अनि रुममा आइज सुत होइन, काममा जा रुममा आइज सुत, त्यति मात्रै थियो नि त पहिला, त्यति मात्रै थियो क्या। अनि पछि जब मैले युट्युबहरू चाहिँ गर्न थालेँ त्यसपछि म बाहिर जान थालेँ, बाहिरको जस अब बाटोमा भेटेको मान्छेहरूसँग नजिक हुन थालेँ, जस बाहिरको जस हुन्छ नि त त्यहाँको तरिकाहरू हेर्न थालेँ, लास्टै खुसी क्या। अनि एउटा कुरा चाहिँ बसेर मात्रै चाहिँ नहुँदो रहेछ है, यताउता पनि डुल्नु चाहिँ पर्ने रहेछ क्या। म त सकेसम्मको डुल्नु भन्छु म चाहिँ। मैले आज कता कता घुमेँ, कता कता घुमेर आएँ आम्मामा।
चिया खाइयो, फेरि चिया हो नि फेरि यो चाहिँ फेरि यहाँ। अब यो सबै फ्याँक्नुपर्ने हुन्छ मैले। थाहा भयो भने त मार्छ होला यहाँ। अनि मैले क्या यहाँनिर एउटा के चिज देखेँ भने नि, चरा मरिरहेको देखेँ क्या यहाँ, हेर्नु न, बिचरा है मरिरहेको छ क्या यो। कसले मारेको हो कि मरेको हो क्या यहाँ। सो त्यही नै हो। अब चाहिँ म चिया पनि खाएँ, जस सकेसम्मको तपाईँहरूलाई देखाएँ पनि, यताउता घुमेर देखाएँ पनि। अनि सो अब चाहिँ मैले भ्लग इन्ड गर्नुपर्ने हुन्छ है। अनि मैले चाहिँ अहिले यहाँ मेन हाइवेदेखि नै भ्लग चाहिँ इन्ड गर्न लागिरहेको छु। सो त्यही नै हो, यस्तै माया र सपोर्टहरू देखाइदिनु होला। अनि फेरि म चाहिँ अर्को भ्लग लिएर फेरि उपस्थित हुने नै छु। अनि सबैले एकदमै धेरै सम्झिरहेको छु। अब त जाडो महिना पनि यहाँ चाहिँ हट्न हट्न खोजिरहेको छ साउदीतिर चाहिँ। बेलुकातिर चाहिँ अलिअलि जाडो होला होला कि जस्तो चाहिँ हुन्छ, बिहान चाहिँ त्यति साह्रो चाहिँ हुँदैन जाडो चाहिँ। सो त्यही नै हो, आफ्नो केयर गर्नु होला, राम्रोसँगले बस्नु होला। अब चाहिँ मैले बिदा माग्नु पर्ने हुन्छ। सो जय नेपाल, see you again.